हेलो साथीहरू, तपाईलाई स्वागत छ आजको यस नयाँ भिडियोमा। यो भिडियोमा तपाईलाई चाहिँ म यदि तपाईको च्यानलमा चाहिँ 1000 सब्सक्राइबर 4000 आवर्स वाच टाइम कम्प्लिट भइसकेछ भने तपाईले चाहिँ युट्युब च्यानल चाहिँ मोनेटाइजको लागि कसरी चाहिँ एप्लाई गर्ने तपाईलाई चाहिँ भिडियोमा एप्लाई गरेर देखाउन गइरहेको छु। यसरी तपाईले चाहिँ एप्लाई गरिसकेपछि तपाईको च्यानल चाहिँ 24 घण्टाभित्र नै मोनेटाइज हुनेछन्। त्यसैले साथीहरू, यो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। राम्रो लाग्छ भने एउटा लाइक, च्यानललाई सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। साथीहरू, आजको भिडियो चाहिँ ढिला नगरिकन स्टार्ट गरौँ।
सबैभन्दा पहिला तपाईँले चाहिँ आफ्नो मोबाइल फोनमा चाहिँ वाइटी स्टुडियो चाहिँ ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईँ देख्न सक्नुहुन्छ, त्यसपछि मेरो देख्न सक्नुहुन्छ यहाँ यो चाहिँ मेरो ब्लग च्यानल हो। मैले चाहिँ यो ब्लग च्यानलमा चाहिँ 1000 सब्सक्राइबर 4000 आवर्स वाच टाइम चाहिँ कम्प्लिट भइसकेको छ। अब चाहिँ मैले चाहिँ मोनेटाइजको लागि चाहिँ एप्लाई गर्न गइरहेको छु। यसरी तपाईँले चाहिँ आफ्नो युट्युब च्यानल चाहिँ मोनेटाइज गर्न सक्नुहुन्छ। म चाहिँ तपाईँले चाहिँ सजिलैसँग देखाउन गइरहेको छु। अर्नमा क्लिक गर्नु। यो क्लिक गरिसकेपछि तपाईँ देख्न सक्नुहुन्छ, त्यसपछि यहाँ लेखेको छ वाच पेड एड्स र सर्ट फिड एड्स, मेम्बरसिप, सुपर्स, सपिङ। यिनीहरूबाट तपाईँले चाहिँ अब चाहिँ मोनेटाइज गरिसकेपछि तपाईँ चाहिँ को अर्निङ हुनेछ। र तपाईँ देख्न सक्नुहुन्छ यहाँ लेखेको छ एप्लाई now, यसमा क्लिक गरेँ। क्लिक गरिसकेपछि तपाईँ देख्न सक्नुहुन्छ तिनवटा स्टेप रहेको छ। तिनवटा स्टेप चाहिँ कम्प्लिट गर्नुपर्छ, त्यसपछि चाहिँ मोनेटाइज हुन्छ। त्यसपछि यहाँ लेखेको छ फर्स्टमा रिभ्यू बेस्ड टर्म, स्टार्टमा मैले चाहिँ क्लिक गर्न गइरहेको छु। तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ मैले चाहिँ स्टार्टमा चाहिँ क्लिक गरेँ। क्लिक गरिसकेपछि तपाईँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। त्यसपछि यहाँ चाहिँ तल जानु होला, त यहाँ बक्समा क्लिक गर्नु होला, त्यसपछि एक्सेप्टमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ लोड भइरहेछ। त्यसपछि यो चाहिँ कम्प्लिट भइसक्यो फर्स्टको। त्यसपछि सेकेन्डमा रहेको छ sign up for AdSense for YouTube. यो एडसेन्स एकाउन्ट चाहिँ बनाउनु पर्नेछ। दुई नम्बरमा मैले चाहिँ एडसेन्स एकाउन्ट चाहिँ बनाउन गइरहेको छु। यस स्टार्टमा क्लिक गरेँ। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ तिनवटा स्टेप रहेको छ। Yes I have an AdSense for YouTube for it is or AdSense account. सेकेन्डमा रहेको छ no I need to create one. थर्डमा रहेको छ I don't know. तपाईँको चाहिँ योभन्दा पहिला चाहिँ कुनै एडसेन्स एकाउन्ट छ भने तपाईँले फर्स्टमा सेलेक्ट गर्नु होला। नयाँ बनाउन चाहनुहुन्छ भने सेकेन्डमा चाहिँ क्लिक गर्नु होला। मैले चाहिँ सेकेन्डमा चाहिँ क्लिक गर्न गइरहेको छु, किनभने मैले चाहिँ नयाँ एडसेन्स एकाउन्ट चाहिँ बनाउन गइरहेको छु। त्यसैले मैले चाहिँ यो सेकेन्ड अप्सन रहेको छ no I need to create one, यसमा चाहिँ मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि तपाईँ यहाँ लेखेको छ नेक्स्ट भन्ने अप्सन, यसमा चाहिँ क्लिक गर्नुपर्छ। मैले चाहिँ यहाँ क्लिक गर्न गइरहेको छु। क्लिक गरिसकेपछि तपाईँ देख्न सक्नुहुन्छ इन्टरफेस, तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ लोड भइरहेको छ। त्यसपछि तपाईँले चाहिँ आफ्नो गुगल एकाउन्ट चाहिँ यहाँबाट सिलेक्ट गर्नु होला। तपाईँको युट्युब च्यानलको यो चाहिँ सिलेक्ट गर्न गइरहेको छु। सिलेक्ट गरिसकेपछि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। त्यसपछि यहाँ लेखेको छ your billing country or territory, यहाँबाट तपाईँले चाहिँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। त्यसपछि तपाईँले चाहिँ यहाँ यो आफ्नो चाहिँ देश चाहिँ सिलेक्ट गर्नु, कन्ट्री सिलेक्ट गर्नु होला। मैले चाहिँ नेपालमा भएर चाहिँ मैले नेपाल चाहिँ सिलेक्ट गरेँ। तपाईँको कन्ट्री कुन हो त्यो कन्ट्री चाहिँ सिलेक्ट गर्नु होला। मैले चाहिँ नेपाल सिलेक्ट गरेँ। त्यसपछि यहाँ तपाईँ तल जानु होला। तपाईँ देख्न सक्नुहुन्छ यहाँ लेखेको छ, यहाँ तल जानु होला। यहाँ यो बक्समा चाहिँ टिक लगाउनु होला। त्यसपछि यहाँ सेट अप एकाउन्टमा चाहिँ क्लिक गर्नुपर्नेछ। मैले चाहिँ यो बक्समा टिक लगाएँ। त्यसपछि सेटअप एकाउन्टमा चाहिँ क्लिक गरेँ। क्लिक गरिसकेपछि तपाईँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। त्यसपछि यहाँ चाहिँ इन्फर्मेसनहरू चाहिँ कस्टमर इन्फर्मेसन भनेको छ। यहाँ आफ्नो चाहिँ इन्फर्मेसन चाहिँ टाइप गर्नुपर्नेछ। यहाँ फर्स्टमा एकाउन्ट टाइप भनेको छ, इन्डिभिजुअल राख्नु होला। त्यसपछि नेम एन्ड एड्रेस भनेको छ। तपाईँले चाहिँ आफ्नो डकुमेन्टमा जे नाम छ त्यही चाहिँ यहाँ टाइप गर्नु होला। जस्तै मैले चाहिँ नाम चाहिँ टाइप गर्न गइरहेको छु। टाइप गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ लेखेको छ एड्रेस लाइन 1। यसमा तपाईँले चाहिँ आफ्नो डकुमेन्ट के एड्रेस छ त्यो एड्रेस टाइप गर्नु होला। त्यसपछि सिटी, पोस्टल कोड र फोन नम्बर तपाईँले चाहिँ यहाँ सबै चाहिँ फिलअप गरेर तपाईँले चाहिँ नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँको यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ तल जानु होला, यहाँ लेखेको छ कन्टिन्यू, यसमा क्लिक गर्नु होला।
क्लिक गरिसकेपछि तपाईँको चाहिँ यो एडसेन्स एकाउन्ट बनिसक्छ। त्यसपछि यो चाहिँ रिभ्यूमा जान्छ। त्यसपछि यो थर्ड अप्सन चाहिँ युट्युब च्यानलको चाहिँ यो तपाईँको युट्युब च्यानल सही छ भने तपाईँको चाहिँ 24 घन्टाभित्रमा चाहिँ मोनिटाइज हुनेछ। मेरो चाहिँ 24 घन्टाभित्रमा चाहिँ कम्प्लिट मोनिटाइज भइसकेको छ। देख्न सक्नुहुन्छ, यहाँ लेखेको छ let's गोमा क्लिक गरेँ। त्यसपछि यहाँ start your earning journey, watch page ads र सर्ट फिड एड्सबाट मैले चाहिँ अर्निङ गर्न सक्छु। अब तपाईँले लङ र सर्ट भिडियोबाट मैले चाहिँ लङमा क्लिक गरेँ वाच पेजमा, त्यसपछि टर्न अनमा क्लिक गरेँ। यहाँ तल जानु यहाँ टिक लगाउनु, त्यसपछि एक्सेप्टमा क्लिक गर्नु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। त्यसपछि यो बक्समा चाहिँ क्लिक गर्नु होला, त्यसपछि नेक्स्ट गर्नु होला। त्यसपछि यो चाहिँ मोनिटाइज अलमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। त्यसपछि यो चाहिँ तपाईँले चाहिँ यस्तै गरी तपाईँले चाहिँ सर्ट फिडको पनि चाहिँ सेम प्रोसेसबाट तपाईँले चाहिँ अन गर्नु होला। त्यसपछि तपाईँले चाहिँ लङ भिडियो र सर्ट भिडियोबाट तपाईँले चाहिँ अर्निङ गर्न सक्नुहुनेछ। यसरी तपाईँले चाहिँ युट्युब च्यानल चाहिँ मोनिटाइजको भइसकेपछि तपाईँले चाहिँ यसरी चाहिँ यो मोनिटाइजको चाहिँ तपाईँले भिडियो चाहिँ मोनिटाइज अन गर्नुहोला। त्यसपछि तपाईँको चाहिँ भिडियोबाट अर्निङ स्टार्ट हुन्छ। तपाईँ देख्न सक्नुहुन्छ मेरो चाहिँ यो सबै भिडियोमा चाहिँ यति गरिसकेपछि मेरो सबै भिडियोमा चाहिँ यो डलरको साइन चाहिँ देखाइसकेको छ। देख्न सक्नुहुन्छ, सबै चाहिँ भिडियो चाहिँ मोनिटाइज भइसकेको छ। यसरी तपाईँले चाहिँ तपाईँको च्यानल मोनिटाइज भइसकेपछि यसरी चाहिँ अन गर्नुहोला। त्यसपछि तपाईँको भिडियो पनि मोनिटाइज हुन्छ। त्यसपछि तपाईँको भिडियोबाट चाहिँ अर्निङ स्टार्ट हुन थाल्छ। यसरी तपाईँले चाहिँ आफ्नो च्यानललाई चाहिँ मोनिटाइज गर्न सक्नुहुन्छ साथीहरू। यो भिडियो कस्तो लाग्यो साथीहरू? राम्रो लागेको छ भने लाइक, च्यानललाई सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला, किन यस्तै नयाँ भिडियोहरू ल्याइरहेको छु। त्यसैले साथीहरू च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू आजको भिडियो चाहिँ यहीँ गर्दा अर्को भिडियो लिएर आउने नै छु। बाई।